तपाईले कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै व्यवस्थापन गर्ने बानीको विकास गर्नुभएको छ? नमस्कार अनि हार्दिक स्वागत छ श्रोता कार्यक्रम ग्रीन भोइसमा। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र प्रकृतिका साथीहरू संस्था र वर्ल्ड हंगर हेल्प WHS द्वारा सञ्चालित ग्रीन स्कुल परियोजनाको संयुक्त प्रयासमा प्रसारण भइरहेको कार्यक्रम ग्रीन भोइसको छैठौं अङ्कमा आज पनि प्रविधिबाट सहकर्मी राजकुमार र म प्रस्तोता लक्ष्मी पौडेल एकैसाथ उपस्थित भइसकेका छौं। कार्यक्रम ग्रीन भोइसमा हामी वातावरणीय र पर्यावरणीय सुरक्षाका निम्ति सम्बन्धित समुदाय, व्यक्ति र सरकारवाला निकायलाई झकझकाउने प्रयासमा रहनेछौँ। तपाई यो कार्यक्रम हरेक महिनाको अन्तिम सोमबार आजकै समयमा अर्थात् साँझ 7 बजेको कालिका न्युज हेडलाइन्स पछि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाई विश्वको कुनै पनि कुनाबाट इन्टरनेट अनलाइनको पहुँचका आधारमा www.kalikafm.com.np बाट पनि प्रत्यक्ष रूपमा हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम ग्रीन भोइसको अघिल्लो अङ्कमा हामी ऊर्जा सुरक्षा के हो, ऊर्जा सुरक्षाका लागि चितवनमा भए गरेका प्रयास लगायतका विषयमा जानकारी प्रस्तुत गरेका थियौं। आजको अङ्कमा हामी ग्रीन स्कुल गतिविधिका साथमा फोहोर मैला व्यवस्थापन भनेको के हो, फोहोर मैलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यसबारेमा एकजना विज्ञसँगको कुराकानी र चितवनको पहाडी गाविस कोराकका स्थानीय बासिन्दाले कसरी स्थानीय स्तरमा नै फोहोर मैलालाई व्यवस्थापन गर्दै आएका छन् त, यी र यस्तै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रम अवधिभर कतै नजानुहोला है त। कार्यक्रमको सुरुमा लागौं साप्ताहिक ग्रीन स्कुल गतिविधितर्फ। आदरणीय श्रोता, ग्रीन स्कुल परियोजनाले अघिल्लो शनिबार अर्थात् यही फागुन 16 गते चितवनको विकट पहाडी गाविस कोराकका दुई विद्यालयका विद्यार्थीहरूलाई जिल्लाभित्र सञ्चालित नमुना फार्महरूको भ्रमण गराएको थियो। कोराकको राष्ट्रिय प्राथमिक विद्यालय चौघरा चारकिल्लामा रहेको राष्ट्रिय प्राथमिक विद्यालय र राष्ट्रिय माध्यमिक विद्यालय स्वामीटारका विद्यार्थीहरूलाई, विशेष गरी इको क्लबमा आबद्ध विद्यार्थीहरूलाई भ्रमण गराएको हो। चितवनको आफन्त आइपिएम पाठशाला खैरहनी, यस्तै भरतपुरको फुलबारीमा रहेको नेपालकै पहिलो प्राङ्गारिक कृषि सहकारी प्राङ्गारिक मल उद्योग कृषि तथा वन विश्वविद्यालय अन्तर्गत राष्ट्रिय मकै बाली अनुसन्धान रामपुर र एब्लुम फ्लोरा फार्मको अवलोकन भ्रमण गराएको हो। अवलोकनमा कृषि प्राविधिक मान कुमार चौधरीले र ग्रीन स्कुल परियोजनाका परियोजना अधिकृत विराज श्रेष्ठ साथै फिल्ड मोटिभेटर मनोज घिमिरेले सहजीकरण गर्नुभएको थियो। आदरणीय श्रोता, यो अवलोकन भ्रमण मार्फत विद्यार्थीहरूलाई चितवनमा विशेष गरी वातावरण मैत्री खेतीका लागि भए गरेका प्रयासका बारेमा सम्बन्धित व्यक्ति र संस्थासँगै अन्तर्क्रिया गरी जानकारी प्रदान गरिएको थियो। आइपिएम पाठशालामा विद्यार्थीहरूले विषादी रहित खेती प्रणालीका बारेमा जानकारी लिए भने फुलबारीमा प्राङ्गारिक कृषि सहकारीमा प्राङ्गारिक मलको प्रयोगबाट खेती गर्ने तरिका, यसरी खेती गर्दा हुने फाइदा, वातावरणमा यसले पार्ने सकारात्मक पक्ष आदिका बारेमा कृषक चन्द्रप्रसाद अधिकारीले आफ्नो अनुभव विद्यार्थीहरूसँग साट्नु भएको थियो, बताउनु भएको थियो। सोही अन्तर्क्रियामा अमेरिकी नागरिक स्टिभले अमेरिका र नेपालको खेती प्रणालीमा आफ्नो अनुभव साटासाट गर्नुभएको थियो। विद्यार्थीहरूले मकै बाली अनुसन्धानमा पनि अवलोकन भ्रमण गरे। विद्यार्थीहरूलाई चितवनकै नमुना पुष्प खेती एब्लुम फ्लोरा फार्मको पनि अवलोकन गराइयो। दुवै विद्यालयका गरी 24 विद्यार्थी र शिक्षकको सहभागिता रहेको थियो त्यो भ्रमणमा। यसै गरी परियोजनाले अर्को महत्त्वपूर्ण कार्यक्रम पनि गरेको छ, त्यो हो कम्पोस्ट तालिम। कृषि प्राविधिक मान कुमार चौधरीले प्रशिक्षण दिनुभएको तालिममा दुवै विद्यालयका राष्ट्रिय प्राथमिक विद्यालय चौघरा चारकिल्ला र राष्ट्रिय माध्यमिक विद्यालय स्वामीटारका इको क्लबमा आबद्ध विद्यार्थीहरूको सहभागिता रहेको थियो। आदरणीय श्रोता, कार्यक्रममा यो जानकारी पछि अब लागौं कुराकानीतर्फ। आजको कार्यक्रममा हामी विशेष गरी फोहोर व्यवस्थापनका विषयमा जानकारी दिने प्रयत्न गरिरहेका छौँ। वास्तवमा हामीले हाम्रै वरपरका फोहोरबाट धेरै फाइदा लिन सक्छौँ। फरक यति हो, हामीमा सही ज्ञान नहुँदा आफ्नै नजिकको सम्भावनालाई पनि हामीले देखिरहेका छैनौँ। वास्तवमा फोहोर मैला व्यवस्थापन के हो, कसरी यसबाट फाइदा लिन सकिन्छ भन्ने बारे जानकारी दिन यति बेला कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनकी उपप्राध्यापक डाक्टर कल्याणी मिश्र त्रिपाठी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विशेष गरी डाक्टर मिश्रले चितवनमा फोहोर मैला व्यवस्थापनको क्षेत्रमा एउटा अभियन्ताको रूपमा नै क्रियाशील हुनुहुन्छ। डाक्टर मिश्र चितवनको भरतपुरमा रहेको एभरेस्ट भर्मिटेक सेन्टरकी प्रोप्राइटर समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर मिश्र, स्वागत छ यहाँलाई कालिका एफएममा।
हस् हस्, धन्यवाद।
विशेष गरी तपाईँ यो फोहोर मैला व्यवस्थापनको विषयमा एउटा अभियन्ताको रूपमा पनि क्रियाशील हुनुहुन्छ, कृषि तथा वन विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ।
खासमा के हो यो फोहोर मैला व्यवस्थापन, अलिकति बुझ्ने गरी बताइदिनुहोस् न।
हजुर, यो फोहोर मैला व्यवस्थापन को चाहिँ एउटा वैकल्पिक रूपमा मल व्यवस्थापन, जति पनि फोहोर मैला व्यवस्थापन छ, फोहोर भन्नाले जैविक छ, अजैविक छ र मेरो एक्सपर्टिज चाहिँ जैविक कुहिएर जाने फोहोर मलहरूलाई व्यवस्थापनको लागि विभिन्न त्यसका उपायहरू छन्। कम्पोस्टिङ गर्ने, कुखुराको मल छ भने त्यसको प्यालेट बनाउने, गाईबस्तुको मल छ, फलफुलको फोहोरहरू छ, त्यस्तै कृषिजन्य जैविक चिजहरू छ भने त्यसलाई कुहाएर एउटा गडौला मल पनि बनाउन सकिन्छ भन्ने त्यही विषयमा मेरो चाहिँ अध्ययन भइरहेको हुनाले मैले स्पेसल फोहोर व्यवस्थापनलाई गडौले मलसँग जोड्न गइरहेको छु।
यो विशेष गरी यो व्यवस्थापन जति पनि भन्नुभयो, जैविक फोहोरहरूलाई व्यवस्थापन गरेर मल बनाउने कुरा, त्यसपछि अनि गड्यौले मलका कुराहरू आए, वास्तवमा यो गर्दा चाहिँ हुने के?
अब यसले चाहिँ धेरै कुराहरू छ। एक त हाम्रो देश नै एउटा पर्यटकीय देश हो, जहाँ चाहिँ फोहोर मैलाले यसलाई चाहिँ पर्यटकीय चाहिँ घटाइरहेको छ, जुन आकर्षण घटाइरहेको छ एकतिर छ भने अर्कोतिर हामीलाई वर्षै पछि मलको अभाव भइरहेको छ, रासायनिक मलहरू। जस्तो गत साल पनि थुप्रो मलको चाहिँ रासायनिक मलको चाहिँ आँकडाहरू हाम्रो अगाडि देख्न सक्छौँ, जहाँ चाहिँ हामीले पुरा गर्न सकेका छैन, अथवा रासायनिक मल आए पनि गुणस्तर मेन्टेन गर्न सकेका छैन, अथवा चाहिँ त्यो मलहरू महँगो छ, किसानले एफोर्ड गर्न सकेका छैन भने अर्कोतिर हाम्रो चाहिँ दिनदिनै हामीले चाहिँ डम्पिङ साइटमा लगेर हामीले मल फालिरहेका छौँ, इन the sense जैविक मलहरू फालिरहेका छौँ, जुन जैविक मललाई रिसाइकल गरेर चाहिँ मल बनाउन सकिन्छ। गडौलालाई खुवाएर अथवा भर्मी के अरे यो कम्पोस्ट बनाएर हामीले चाहिँ मल उत्पादन गर्न सक्छौँ। त्यसले गर्दा फोहोर व्यवस्थापन पनि हुने, घरमा बसी बसी एउटा रोजगारी पनि हुने, सुन्दरता पनि थपिने र फालिएका चिजबाट चाहिँ फोहोरलाई चाहिँ मोहर बनाउने काम भएको हुनाले मेरो थोरै यसमा अध्ययन, मेरो पिएचडी पनि यसमै छ र पिएचडी साथसाथै मैले चाहिँ फोहोर व्यवस्थापनमा मेरो आफ्नो चाहिँ गडौले मल उत्पादनको लागि चाहिने बिउहरू जुन गडौलाहरूको उत्पादन पनि मैले आफ्नो प्राइभेट कम्पनीबाट पनि सुरु गरेको छु।
जस्तो यो तपाईँले यतिखेर यो भनिरहँदा अलिकति कसरी चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ, अलिकति श्रोताहरूलाई त्यो जानकारी पनि गराइदिनुहोस् न।
हजुर, अब मैले अहिले पुरा कम्प्लिट जानकारी फोनबाट अथवा इन्टरभ्यूबाट सबै त सम्भव नहोला, त्यही पनि यो सुनिरहने श्रोताहरूले के चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस् भने जति पनि हाम्रा घर वरिपरि यत्र त्यत्र फैलिएका, किनकि हामी धेरै जसो चाहिँ कृषकमा कृषि पेसामा संलग्न छौँ, गाई पाल्छौँ, गाईको फोहोर मलहरू मूत्रहरू त्यो चाहिँ फोहोरको रूपमा रहिरहेको हुन्छ यत्र त्यत्र। हामीले बेचे पनि किलोका दरले प्याकिङ गरेर हामी बेच्न सक्दैनौँ, अथवा हामीले फालिएका चिजहरूमा हामीले नाइट्रोजन, फस्फोरस, पोटास र अरू चिजहरूलाई मेन्टेन गर्न सक्दैनौँ। त्यस्तै केरा खेती गर्ने छौँ, केराका थम्बाहरू फोहोरको रूपमा गइरहेको छ। त्यस्तै तरकारी खेती गरेका छौँ, तरकारीका वेस्टेजहरू चाहिँ गइरहेको छ भने दिनदिनै एकतिर सहर बजारमा हेऱ्यो भने दिनदिनै घरबाट निस्किने, किचनबाट निस्किने वेस्टेजहरू दिनमा 2 किलो 3 किलो हुन्छ। एभरेज नेपालीको चाहिँ 0.25देखि 0.5 आधा किलोसम्म चाहिँ फोहोर पर हेड निस्किन्छ भन्ने हाम्रो चाहिँ डाटाले देखाउँछ। त्यसै गरी यो दिनदिनै निस्किएका फोहोरलाई चाहिँ त्यो व्यवस्थापन गर्नलाई फेरि सरकारले के गरेको अर्को बजेट चाहिँ राखेको छ, अर्को व्यवस्थापन गरेको छ। नगरपालिकाबाट यो फोहोर व्यवस्थापन गर्ने भनेर घर घरमा ट्र्याक्टरहरू जाने गर्छ र हामीले फोहोर फाल्ने गर्छौँ। अनि एकतिर हाम्रो मलको अभाव छ, अर्कोतिर हामीले फोहोर व्यवस्थापन गर्न सकेका छैनौँ र नगरपालिकाले पनि ल्याएर राख्ने भनेको हाम्रो वरिपरि नै छ, जहाँ चाहिँ डम्पिङ साइडमा फाल्छ र डम्पिङ साइडमा फाल्दा पनि यसले चाहिँ मिथेन ग्यास हुन्छ, एकदम टाइम्स चाहिँ बढी कार्बन डाइअक्साइड भन्दा खतरा हुन्छ। डम्पिङ साइडबाट चाहिँ त्यस्ता किसिमका विषालु ग्यासहरू हाम्रो वातावरण चाहिँ त्यसलाई प्रदूषण गरिरहेका छन्। त्यसले गर्दा यो फोहोर व्यवस्थापन यसको मल मात्रै होइन, यसको सुन्दरता मात्रै होइन, यसबाट पैसा मात्रै होइन, यो आयार्जन मात्रै होइन, यसले चाहिँ एउटा चाहिँ वातावरणसँग पनि यसले खेलिरहेको छ। त्यसले गर्दा यी सम्पूर्ण चिजलाई एउटै मट्याङ्ग्राले हानेर चाहिँ भनौँ न एउटै फोहोर व्यवस्थापनले चाहिँ हामी सबैलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ भनेर पनि मैले यसलाई अलिकति फोकस नै गरिरहेको छु।
जस्तो यो तपाईँले अलिकति घरायसी फोहोर मैलाका कुरा गर्नुभयो, तरकारीहरूबाट निस्कने खाना बचेको खानाहरूको कुरा पनि भयो। यस विशेष गरी यो स्थानीय जुन घरबाटै निस्कने फोहोरहरूलाई गृहिणीले अथवा स्थानीय घरकै परिवारले कसरी व्यवस्थापन गर्न सक्छन्?
यो कस्तो छ भने अहिलेसम्म चाहिँ घरबाट निस्किने फोहोरलाई चाहिँ कम्पोस्टिङ गर्ने चलन चाहिँ अलिकति कमन छ, सजिलो छ। लगेर त्यहाँ चाहिँ सबै चिज लिएर हालिदिएपछि मल निकाल्न नसके पनि एउटा खाडलमा राख्ने प्र्याक्टिस चाहिँ छ। तर त्यसले गर्दा के छ त भन्दा एक त सबै हामीले फोहोरलाई पनि फालिरहेका छौँ, हामीले युटिलाइज गर्न सक्दैनौँ, कसै कसैले मल निकाल्नुहुन्छ। तर गडौले मल चाहिँ जति भन्न सजिलो छ, यति राम्रो हुँदाहुँदा किन कसैले प्र्याक्टिस नगरे भन्दा यो गाह्रो पनि छ फेरि।
यो गडेउले मलको प्रयासमा चाहिँ चितवनमा अलिकति अहिले केही प्रयासहरू भइरहेका छन्।
हजुर,
विशेष गरी यो क्षेत्रमा चाहिँ यो गडेउले मलको क्षेत्रमा चितवनका स्थानीय स्तरका बासिन्दा चाहिँ सहभागी भएको अवस्था अथवा त्यतातर्फ आकर्षित भएको अवस्था छ कि छैन?
एकदमै छ। जस्तो पहिला चाहिँ हामी दुई चारजना मात्रै थियौँ भने अहिले अलिकति सरकारले पनि योजना राख्यो, प्लस त्यसमा अलिकति एउटा रिसोर्स पर्सनको रूपमा अब मैले पनि भनौँ न काम गर्दै आएको छु। अलिकति प्रचार प्रसार पनि भइरहेछ, अलिकति ट्रेनिङहरू पनि मेन्टेन जानकारी पनि भइरहेछ। किनकि यसको चाहिँ अब यो जीवित चिज हो, गडौलाका जातहरू जुन हाम्रो गाउँघरमा पाइने जात होइन, यो बाहिरबाट आयातित हुन त हामीले अहिले पाल्न थालेका छौँ, ती फरक जातहरू छन्। त्यसलाई खाना दिने कुराहरू भयो, त्यसलाई चाहिने हावा भयो, त्यसलाई चाहिने मोइस्चर भयो, ती सबै मेन्टेन गर्नुपर्ने भएको हुनाले र फोहोरसँग खेल्नुपर्ने भएको हुनाले अलिकति गृहिणीहरूले त्यसमा चाहिँ अलिकति अन्डर एस्टिमेट गरेर अगाडि नबढेको पनि छ। र अहिले चाहिँ कमर्सियल रूपमा चितवनमा हेऱ्यो भने लगभग 40-50 जना हाम्रो गडौलाको एउटा व्यावसायिक सङ्घ पनि बनिसकेको छ। हामी 50 जना जति चाहिँ अहिले गडौलाको।
अलिकति यो चितवनमा जुन
हजुर, सबभन्दा ठुलो भनेको मिडिया रहेछ। मिडियाबाट जानकारी पाएपछि मान्छेले चाहिँ अस्ति नै तपाईँले एकचोटि कालिका एफएमको मेरो मिडियामा आइसकेपछि, कालिका एफएमको सुनेपछि मलाई थुप्रो साथीले फोन गर्नुहुन्छ, ल न हाम्रो घरमा पनि फोहोर छ, मैले काम पाएको छैन, के गर्ने होला म्याडम भनेर। यस्ता किसिमको कति छ भने भएका चिजहरू एकदम लो टेक्नोलोजी लो कस्टबाट गर्न सक्ने कामहरू पनि हामीले गरेका छैनौँ। एकतिर फोहोर व्यवस्थापन, फोहोर कहाँ फन्क्यौँ भन्ने अर्को एउटा समस्या छ भने अर्कोतिर घर बस्ने गृहिणीहरूले दुई चार पैसा पनि अर्निङ गरौँ, घरलाई चाहिने मल यति यति आफ्नो किचन गार्डनमा एउटा अर्ग्यानिक उत्पादनलाई मात्रै आफूलाई पुग्ने मल मात्रै निकाल्न सक्यो भने पनि आफूलाई चाहिँ एउटा पेस्टिसाइड रूपमा अथवा इनअर्ग्यानिक यो फर्टिलाइजर राखेका तरकारीहरू चाहिँ युज गर्नु पर्दैन भन्ने पनि एकातिर पाइरहेको छ।
जस्तो यो फोहोर मैला व्यवस्थापनको कुरा गरिरहँदा यो बिचमा एउटा 3R concept भन्ने पनि बाहिर आइरहेको कुरा हो होइन, यो बारेमा पनि अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
हजुर, 3R भनेर चाहिँ यो रियुज रिसाइकल रिसोर्सेस भन्ने थियो होइन। मैले चाहिँ यसलाई मल्टी आर एप्रोच भनेको छु। अहिले मेरो एभरेस्ट भर्मिटेक सेन्टर नेपालको मल्टी आर एप्रोच भन्छु, 3R नभइकन। पहिला के गर्नु पर्यो भन्दा रिथिङ्क, हामीले थिङ्क गर्नु पर्यो, हामीले के गरिरहेछौँ त, साँच्चै नै हाम्रा भएका वरिपरि भएका चाहिँ मोहरलाई हामीले समात्न सकेका छैनौँ कि यी भएका चिजलाई रिसाइकल गरेर कसरी अनि त्यो बारे एउटा रिथिङ्क गर्ने र रिडिजाइन गर्ने। हामीले डिजाइन गरिसकेपछि त्यसपछि रिसाइकल, रियुज होइन, रिकभर गर्ने अनि रिसोर्सेस भनेको रिसोर्सहरू निकाल्ने भनेर मैले चाहिँ अहिले मल्टी आर एप्रोच मैले तालिमहरू दिँदा भन्छु। त्यसै गर्दा सबभन्दा पहिला यी चिजहरूलाई काम गर्नुभन्दा अगाडि चाहिँ हाम्रा गृहिणीहरूले, हाम्रा व्यवसायीहरूले यी सानसाना फोहोर व्यवस्थापन, स्पेसल फोहोर व्यवस्थापन गर्दा चाहिँ हामीले सोच्नुपर्ने जरुरी छ। किनकि अहिले महामारी छ, जुन चाहिँ पेस्टिसाइडहरू चाहिँ जताभावी आइरहेको छ, अर्ग्यानिक फुडको डिमान्ड आइरहेको छ, नेपाललाई अर्ग्यानिक कन्ट्री बनाउने भनेर हामी लागिरहेका छौँ। त्यस्तो बेलामा हामीसँग फालिएका वरिपरि फालिएका मल चाहिँ हामीले नदेख्ने, त्यो अर्ग्यानिक चिजलाई हामीले बनाउन नसक्ने अनि अरू अन्ततिरबाट बाहिरबाट आयातित गरेर ल्याएर चाहिँ हामीले अर्ग्यानिक उत्पादन गर्न खोज्यो भने फेरि नजिकको चाहिँ केलाई हेला गर्यो भने जस्तो हुनसक्छ। त्यसले गर्दा चाहिँ यसलाई अलिकति क्रिटिकल्ली चाहिँ सोच्नुपर्ने, भन्नुपर्ने, बुझ्नुपर्ने, सुन्नुपर्ने बेला आएको छ भन्छु म।
अब जस्तो यो फोहोर मैला व्यवस्थापनमा अहिले देखिएको चुनौती, वास्तवमा समस्या चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब मलाई चाहिँ यो नबुझेको भनौँ भने त सबै घरमा सबै पढेको सबै बुझेको हुनुहुन्छ। यो चाहिँ यसको चाहिँ चेतना प्लस यो सेग्रिगेसन गर्ने जुन चाहिँ गभर्मेन्टको पनि छ नि, जस्तो नगरपालिका गर्छ, नगरपालिकाले फोहोर चाहिँ सेग्रिगेसन गरेको खण्डमा मात्रै ल्याइदिने भनेर नगरपालिकाले चाहिँ एउटा यस्तो किसिमको राखिदियो भने नि घर घरमा फोहोर राख्नुभन्दा त सेग्रिगेसन गर्नु पऱ्यो नि त। सेग्रिगेसन गर्ने बित्तिकै सेग्रिगेसन गरेर चिजलाई लानलाई सजिलो भयो। जस्तो फोहोर व्यवस्थापन मैले पनि नजिकै बजारबाट अलिकति लिएर जानु पऱ्यो भने पनि प्लास्टिक त्यहीँ हुन्छ, अरू खानेकुरा त्यहीँ हुन्छ, सबै ल्याउन गाह्रो हुन्छ। त्यसले गर्दा यी चिजहरू चाहिँ अलिकति अप्ठ्यारोको रूपमा चाहिँ अगाडि आइरहेको छ। यो अगाडि बढाउनको लागि सबभन्दा चाहिँ त्यही हो, कन्सेप्ट नै हो, कन्सेप्टै क्लियर हुनु पर्यो र आवश्यकता आफूलाई फिल हुनु पर्यो।
जस्तो अब यो अलिकति चितवनमा केन्द्रित रहेर कुरा गरौँ, यो मिश्रित बस्ती रहेको ठाउँ, तपाईँ यहीँको स्थानीय पनि भएको नाताले मैले सोध्न चाहेँ, कस्तो छ यो विशेष गरी पहाडी क्षेत्रका स्थानीय व्यक्तिहरूमा फोहोर मैला व्यवस्थापनको चेतनाको अवस्था चाहिँ?
यो पहाडी इलाकामा चाहिँ एकवटा चेतनाको तपाईँले कुरा सोध्नुभयो, चेतना भन्ने भए उहाँहरूले प्रयोग त गरिरहनु भएको छ। अब जति पनि चितवनकै पहाडी इलाका भयो भने त्यहाँ चाहिँ प्योर अर्ग्यानिक प्रोडक्सन भइरहेको छ। त्यहाँका प्रोडक्सनहरू ब्लाइन्डली आँखा चिम्लिएर चाहिँ कन्ज्युमरहरूले किनेर खाइरहेका छन्, उहाँहरूको मार्केट प्राइस चाहिँ राम्रो छ। तर के छ त भन्दा उहाँहरूसँग भएका चिजहरू वेस्टेज हुन त्यहाँ पनि रोकिएको छैन। एउटा चाहिँ अलिकति निस्किएको, घरबाट निस्किएको फोहोरहरू उहाँले एउटा गाई भैँसीको गोबरलाई चाहिँ युटिलाइज गर्नुभएको छ, अरू फोहोरहरू व्यवस्थापन गर्नुभएको छैन। र त्यहाँको लागि के छ भन्दा कहाँ काम गर्ने भन्दा पनि आफैले उहाँहरूले घरमा चाहिँ घरबाट निस्किएका, वनबाट निस्किएका स्याउला, घरबाट निस्किएका फोहोरहरू, गाईबस्तुबाट निस्किएका फोहोरहरूलाई नै त्यसैलाई नै कन्भर्ट गरेर मात्रै पनि मल उनीहरूले उत्पादन गरेर आफ्नो बारीको लागि, आफ्नो अर्ग्यानिक उत्पादनको लागि अझ गडौला मलमा त गडौले लिक्विड भन्छ, भर्मी लिक्विड, भर्मी वास भनिन्छ, त्यो चाहिँ मलभन्दा पनि त्यो बढी चाहिँ लाभदायक हुन्छ। त्यसले गर्दा झन् यो त्यो एरियामा फेरि कस्तो छ भन्दा अलिकति माथि चितवनकै अलि हिल्ली एरियातिर भनेको क्लाइमेट पनि असाध्यै फेभरेबल छ, जहाँ चाहिँ हामीले फोहोरलाई गडौलालाई खुवाउन सक्छौँ। त्यो वातावरण पनि टेम्परेचरले पनि साथ दिन्छ।
जस्तो अब यो गड्यौले मलको कुरालाई अलिकति केन्द्रित रहेर कुरा गरौँ। विशेष गरी सर्वसाधारणले जुन सहज रूपमा गड्यौले मल गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन? गड्यौलो मल जुन व्यवसाय अथवा त्यो मल प्रोसेसिङ छ त्यो गर्न सक्ने अवस्था छ कि छैन?
गडौले मल सर्वसाधारणले गर्नु पनि पर्छ र भइरहेको पनि छ। अहिले सरकारले पनि यो 15वटा जिल्लामा 50जना किसानलाई अनुदानको रूपमा अलिकति पैसा दिएको थियो सहयोग गर्न, मतलब प्रमोसन गर्नको लागि। त्यसलाई चाहिँ हामीले स्पेसल गडौला पालक र नयाँ साथीहरूलाई मिलेर अहिले लगभग 50जनाले चाहिँ नयाँ साथीहरू, त्यसमा चाहिँ आधी जसो चाहिँ पुरानो हुनुहुन्छ भने 25जना नयाँ हुनुहुन्छ, सुरु गरिरहनु भएको छ। त्यसले गर्दा चाहिँ निकट भविष्यमा अहिले यो हाम्रो 50जनाको राम्रो चाहिँ सफल भयो यो प्रोजेक्ट भने नेक्स्ट इयर चाहिँ हामीले अर्को 100जनालाई अथवा 500जनालाई ल्याउन सक्छौँ। जसले गर्दा हाम्रो चाहना चितवनलाई एउटा चाहिँ अर्ग्यानिक प्रोडक्सन आफ्नो क्षेत्रमा कसैले ठुलो अर्ग्यानिक मल निकाल्नुहुन्छ होला, कसैले सानो होला, जसले गर्दा एउटा पर्यटकीय नगरीमा चाहिँ एउटा इन्भाइरोमेन्ट फ्रेन्डली पनि र खानेकुराहरू पनि अर्ग्यानिक खानको लागि मलको चाहिँ केही पर्सेन्ट त्यसमा उत्पादन गरिने मलमध्ये चितवनमा उत्पादन गरिने गडौले मलले पनि यति पर्सेन्ट चाहिँ 0 पोइन्ट समथिङ पर्सेन्ट पनि एउटा बगटेको छ भन्ने चाहिँ हामी चाहिँ देख्न र सुन्न चाहन्छौँ।
जस्तो अब यो गड्यौले मलले बजारमा मागको अवस्था गड्यौले मलको अनि विशेष गरी यो उत्पादनमा उत्पादकत्व क्षमताको कुरामा चाहिँ गड्यौले मलको भूमिका कस्तो रहन्छ?
हजुर, अन्य मलभन्दा यसको राम्रो छ। जस्तो चाहिँ अरू मलहरूमा के छ भन्दा जस्तो पोल्ट्री मलमा नाइट्रोजन त बढी हुन्छ, अरू चिजहरू चाहिँ त्यसको स्टेबल हुँदैन, नाइट्रोजन पनि स्टेबल हुँदैन भने यसको चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास चाहिँ अन्य कम्पोस्टिङ भन्दा हाई छ र प्लस यसमा चाहिँ अरू बिरुवालाई चाहिने जुन चाहिँ रेसिस्टेन्ट पावर बढाउने अथवा चाहिँ यो रोगसँग लड्न सक्ने क्षमता बढाउने हर्मोनहरू, बिरुवालाई ग्रोथको लागि चाहिने हर्मोनहरू पनि हुन्छ र भर्मी कम्पोस्ट सँगसँगै निस्किने जुन भर्मी लिक्विड, भर्मी वास हुन्छ त्यो झन् असाध्यै खेतीहरूको लागि, अर्ग्यानिक उत्पादनको लागि असाध्यै राम्रो छ।
भनेपछि फोहोर व्यवस्थापनको पाटोमा गड्यौले मलले फोहोर मैला व्यवस्थापनले गर्दा वातावरणीय संरक्षण र पर्यावरणमा पनि प्रवर्धनमा पनि टेवा पुर्याउने भयो।
हजुर हजुर हजुर।
जस्तै अलिकति हामी कुराकानीको लगभग अन्त्य अन्त्यतिर छौँ। यो बिचमा मैले सोध्न चाहेँ, यो फोहोर मैला व्यवस्थापनका लागि स्थानीयलाई जागरुक गराउन, सर्वसाधारणलाई जागरुक गराउन, आकर्षित गर्न यो विशेष गरी अब गड्यौले मल, कम्पोस्टिङ कुरा अनि त्यसपछि व्यवस्थापनका कुरातर्फ आकर्षित गराउन चाहिँ कसले कस्तो भूमिका खेल्नुपर्ने हो?
अब यसमा चाहिँ मेन प्राइभेट सेक्टर त अब आफै हामी लागिरहेका छौँ, तर यसमा नगरपालिकाको असाध्यै ठुलो भूमिका हुनुपर्ने। अहिले चाहिँ हाम्रो कृषि विकास कार्यालयले चाहिँ धेरै सहयोग, एकदमै राम्रो रोल खेलिरहनु भएको छ र उहाँको कारणले गर्दा नै चितवनमा चाहिँ यो फोहोर मैला व्यवस्थापन साथसाथै गडौले मलको चाहिँ अगाडि बढिरहेको छ र सबभन्दा फोहोर व्यवस्थापन अहिले सरकारले छुट्याएको राज्य भनेको नगरपालिका हुनाले नगरपालिकाले विभिन्न सङ्घ संस्थासँग चाहिँ समन्वय गरेर यो फोहोरलाई चाहिँ डम्पिङ साइटमा लानुभन्दा किसानको साइडमा लगेर चाहिँ यसलाई कसरी चाहिँ व्यवस्थापन, किनकि यो गडौले मल भनेकै जति पनि यो धेरै विकसित राष्ट्रहरूमा यो क्यानाडाबाट सुरु भएको छ, अमेरिका, अस्ट्रेलिया, इजरायल, भारत सबैमा छ। तर यसको के हो त मेन उद्देश्य भनेको फोहोर मैला व्यवस्थापन। गडौले मल भनेकै फोहोर मैला व्यवस्थापनलाई यो चाहिँ सुरुवात भएको हुनाले हामीले यसलाई पनि मल हाम्रो बाई प्रोडक्ट हो, मेन उद्देश्य भनेको फोहोर व्यवस्थापन हो। त्यसले गर्दा त्यसरी लियो भने चाहिँ यसलाई सहज रूपमा एकदमै यसलाई कमर्सियल रूपमा मात्रै फाइदाको लागि मात्रै काम गर्छु भन्यो भने एकदमै त्यो चाहिँ फाइदा त होला, एकदम थोरै होला। तर यसको चाहिँ मेन भनेको टार्गेट भनेको इन्भाइरोमेन्ट प्लस फोहोर व्यवस्थापन भनेर जुन फोहोर मैलाबाट आउने व्यवस्थापनलाई आउने बजेटहरू छ त्यसलाई परिचालन गर्ने र फोहोर मैला पनि व्यवस्थापन हुने, प्लस त्यसको चाहिँ साइड साइडमा मल पनि हुने, प्लस अर्ग्यानिक उत्पादनहरू पनि गर्न सकिने। किसानहरूले चाहिँ यसको बारेमा पनि सोच्नु पर्यो। हाम्रो जहाँ खेती छ त्यहीँनिर हामीले चाहिँ जहाँ फोहोर छ फोहोरको नजिकै लगेर चाहिँ यो सुरुवात गर्नुपर्ने हुन्छ।
यो कार्यक्रम सुनिरहँदा अझै पनि कतिपय श्रोताहरूले मैले यो गर्न चाहेँ भने अथवा मैले यो गर्न पाएदेखि भन्ने खालको चाहिँ चाहना रहर जागेको होला। यद्यपि हामीसँग अब कुराकानीका लागि भने समय छैन। के भन्न चाहनुहुन्छ मिश्रजी यो कार्यक्रम मार्फत? तपाईँले कार्यक्रमको अन्तिममा छौँ, तमाम श्रोताले कार्यक्रम सुनिरहनु भएको छ। विशेष गरी कोराकवासीहरू जो वातावरणीय सुरक्षाका निम्ति, संरक्षणका निम्ति त्यहाँ परियोजना पनि लागू भएको छ। समग्र चितवनवासीले यतिखेर यो कार्यक्रम समग्र श्रोताहरूका लागि तपाईँको के सुझाव रहन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, मैले एउटै मात्रै भन्न खोज्छु, चितवनलाई पुरा अर्ग्यानिक प्रोडक्सन गर्नको लागि, चितवनलाई एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि र चितवनका फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ अल्टरनेटको रूपमा चाहिँ अहिले भर्मी कम्पोस्ट टेक्नोलोजी आइरहेको छ। त्यसले गर्दा जति पनि तरकारी उत्पादन किसानहरू हुन्छ, केरा खेती गर्ने किसानहरू हुन्छ, तपाईँबाट निस्केका फोहोरहरू कि तपाईँले चलाउनुहोस् कि हामीलाई दिनुहोस् र फोहोरलाई मोहर बनाउने चाहिँ यो अवसरलाई चाहिँ तपाईँहरूले आत्मसात गर्नुहोस् र यसलाई चाहिने केही छ त्यस्तो सहयोग भने हामी सधैँ तपाईँको लागि सेवाका लागि चाहिँ हामी तयार छौँ भन्न चाहन्छु।
हवस्, हुन्छ। तपाईँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
श्रोता, तपाईँ यति बेला कार्यक्रम ग्रीन भोइसमा हुनुहुन्छ। आज हामीले यो श्रृङ्खला फोहोर मैलालाई व्यवस्थित गरेर कसरी सर्वसाधारणले फाइदा लिन सक्छन्, कसरी वातावरणीय सम्वर्धनमा टेवा पुग्छ, यो विषयमा केन्द्रित रहेर प्रसारण गरिरहेका छौँ। भर्खरै हामीले कुरा गर्यौँ कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरकी प्राध्यापक तथा एभरेस्ट भर्मिटेक सेन्टर भरतपुरकी प्रोप्राइटर डाक्टर कल्याणी मिश्र त्रिपाठीसँग। अब भने कार्यक्रमको हामी अन्तिम चरणमा प्रवेश गरेका छौँ। यो चरणमा हामी चितवनको कोराक गाविसका स्थानीय बासिन्दाले फोहोर मैलालाई व्यवस्थापन गर्छन् कि गर्दैनन् अथवा गर्ने गरेका छन् भने कसरी गर्ने गरेका छन्, यो विषयमा प्रत्यक्ष स्थानीयसँग टेलिफोन मार्फत कुराकानी गर्ने जमर्कोमा छौँ। उहाँहरूलाई टेलिफोन गर्न यति बेला मैले सहकर्मी राजकुमारलाई नम्बर दिएको छु। पहिलो नम्बरमा छ राजकुमारजी, कोराक स्वामीटारमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा गठित इको कमिटीका अध्यक्ष विद्यालयका विद्यार्थी रोमी तामाङको। राजकुमारजीलाई मैले सङ्केत गरेँ, रोमी तामाङलाई फोन गर्न सङ्केत गरिसकेको छु। फोन जाँदैछ, राजकुमारजीले फोन लगाउँदै हुनुहुन्छ। मैले सङ्केत पाएकी छु, फोन लागेको छ। रोमी तामाङलाई फोन लाग्दैछ।
हेलो।
हेलो, रोमी तामाङजी बोल्नुभयो?
हजुर, म रोमी तामाङ बोलेको।
म चाहिँ यो कालिका एफएमबाट लक्ष्मी पौडेल बोलिरहेको छु, कार्यक्रम ग्रीन भोइसबाट। तपाईँ राष्ट्रिय माध्यमिक विद्यालय स्वामीटार कोराकको विद्यार्थी हुनुहुन्छ होइन?
हजुर, म स्वामीटार माध्यमिक विद्यार्थी हुँ।
मैले त्यही त तपाईँसँग त्यहाँ एउटा कुरा गरौँ भनेर हो। हामीले यो विशेष गरी कार्यक्रममा अहिले फोहोर व्यवस्थापनका विषयमा कार्यक्रममा कुराकानी र केही जानकारी दिने प्रयास गरेका थियौँ। यही सन्दर्भमा चाहिँ त्यहाँ तपाईँ इको क्लबको, त्यहाँ त्यो विद्यालयमा गठित इको क्लबको अध्यक्ष पनि हुनुहुन्छ, त्यही भएर थोरै कुराकानी गरौँ भनेर हुन्छ?
हजुर, सक्नुहुन्छ।
जस्तो तपाईँ एउटा विद्यार्थी हुनुहुन्छ अनि प्लस वातावरण संरक्षणका लागि इको क्लब गठन गरेर काम गरिरहनु भएको छ। यो विशेष गरी फोहोर मैला व्यवस्थापनको विषयमा त्यहाँ घरायसी फोहोर मैलाहरूको व्यवस्थापन चाहिँ स्थानीय स्तरमा कसरी हुने गरेको छ, तपाईँलाई थाहा भएको जानकारी दिनुहोस् न।
हामी चाहिँ गाउँ वरपरको स्कुलको अनि बाटो वरपरको सरसफाइ चाहिँ हामीले फोहोरहरूको चाहिँ एउटा रिङमा राखेर समेटेर अनि त्यसलाई विभिन्न किसिमको मलहरू बनाउनेहरू कोसिस गरेका छौँ।
तपाईँहरू त्यहाँ त्यसरी गर्दाखेरि कस्ता कस्ता फोहोरहरू छुट्याएर व्यवस्थापन गर्नुहुन्छ, अलिकति बताइदिनुहोस् न।
कुहिने नकुहिने जस्तो प्लास्टिक सिसाहरू चाहिँ सिसाजन्य पदार्थहरू चाहिँ एक ठाउँ राखेर जम्मा गर्ने र पुनः प्रयोग गर्ने गर्छन् भने कुहिनेहरू चाहिँ हामीले विभिन्न हरियो मल, प्राङ्गारिक मल जस्ता विभिन्न किसिमको पदार्थ मलहरू बनाएर प्रयोग गर्ने गर्छन्।
अनि त्यहाँका स्थानीयहरूले आफ्नो घरबाट निस्कने फोहोरहरू व्यवस्थापनमा चाहिँ त्यहीँका स्थानीयहरूले काम गर्छन् कि गर्दैनन्, आफै सक्रिय छन् कि छैनन्?
पहिला त सक्रिय थिएन, अहिले हामी विद्यार्थी क्लबहरू गठन गरेर अहिले समाजलाई, गाउँको जान्ने बुझ्नेहरूलाई र नजान्ने नबुझ्नेहरूलाई पनि अलिक पहल गरेर अहिले चाहिँ पहिलाभन्दा अलिक सक्रिय बनाउन सकेका छौँ।
अनि तपाईँहरूले त्यो व्यवस्थापनका लागि कस्ता कार्यक्रमहरू गर्नुभएको छ त्यो गाउँ क्षेत्रमा, स्थानीय स्तरमा?
स्कुल हाताभित्रको सरसफाइ, बाटो हाताभित्रको सरसफाइ अनि समाजको गाउँघरको सरसफाइ र अनि सुनसार क्षेत्र हुन्छ नि, त्यस्तो पनि सरसफाइ गरेर हामीले जनजागरण गरेको छौँ।
अनि जस्तो यो स्थानीयहरूलाई जानकारी गराउन, सिकाउन, जागरुक गराउन सहजीकरणको कार्यक्रमहरू, अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ गर्नुभएको छ कि छैन त्यो क्षेत्रमा?
हजुर, हामीले नाटकहरू गरेर पनि गरेका छौँ, गाउँघरमा गएर सम्झाइ बुझाएका छौँ।
अनि त्यो त्यसरी फोहोर व्यवस्थापन गर्दा स्थानीयले हो त नि साँच्चै फाइदा हुँदो रहेछ, हामीलाई राम्रो हुँदो रहेछ भन्ने महसुस गर्न सकेका छन् कि छैनन्?
पहिलाको भन्दा अहिले चाहिँ अलिक महसुस गरेका छन्। पहिला चाहिँ रसायनिक मलहरू ल्याएर हाल्ने गर्थ्यो, अहिले चाहिँ आफैले बनाएर बारी खेतीपातीमा हाल्ने गरेका छन्। यही हो। पहिला चाहिँ यस्तो फोहोर चिज देख्दाखेरि अलि नराम्रो हुन्थ्यो, नराम्रो गन्ध आउँथ्यो, अहिले चाहिँ अलि बास्नादार छन्।
हुन्छ रोमीजी, यो समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद मलाई कालिका एफएममा बोल्ने मौका पाएको दिनुभएकोमा।
हवस्, हुन्छ, अहिले चाहिँ बिदा गर्छु।
हस्।
रोमी तामाङसँगको कुराकानीपछि फेरि पनि हामी कोराक चौघरा चार किल्लामा रहेको राष्ट्रिय प्राथमिक विद्यालय चौघराका प्रधानाध्यापक दशरथ तामाङलाई फोन लगाउँदैछौँ। मैले राजकुमारजीलाई दशरथजीको नम्बर दिएको छु, दोस्रो नम्बरमा भएको फोन नम्बरमा लगाउनु होला राजकुमारजी। प्रधानाध्यापक दशरथ तामाङ, मैले नाम पनि लेखेको छु त्यहाँ। राजकुमारजीले फोन लगाइसक्नु भएको छ। हामी कार्यक्रम ग्रिन भोइसमा छौँ। फोन लागेको छ सङ्केत, दशरथ तामाङलाई फोन लागिरहेको छ।
हेलो।
हेलो हजुर सर, नमस्कार।
नमस्कार।
दशरथ सर बोल्नुभयो है?
हजुर।
सर, म यो कालिका एफएमको कार्यक्रम ग्रिन भोइसबाट तपाईँलाई फोन गरेको।
हजुर।
यो हामीले त्यो कोराक गाविसमा विशेष गरी त्यहाँका स्थानीयहरूले फोहोर मैला व्यवस्थापन कसरी गर्ने गरेका छन् अथवा गरेका छन् कि छैनन् भन्ने विषयमा चाहिँ आजको हामीले कार्यक्रम प्रसारण गरेका थियौँ। अनि यो विषयमा त्यहीँको स्थानीयहरूको कुरा बुझ्नलाई चाहिँ तपाईँ त्यहाँको एउटा स्थानीय विद्यालयको प्रधानाध्यापक पनि हुनुहुँदो रहेछ, त्यही भएर फोन गरेको सर। कुराकानी गर्दा हुन्छ?
हजुर, हुन्छ हुन्छ।
जस्तो त्यहाँ सर त्यो कोराकको विशेष गरी माथिल्लो बेल्टमा त्यहाँका स्थानीयहरूले आफ्नो घरबाट निस्केको फोहोर मैलाहरूलाई व्यवस्थापन गर्ने गरेका छन् कि छैनन्?
कोराकको अब माथिल्लो बेलको अब जनताहरूले वास्तवमा त्यसरी फोहोर मैलालाई सही रूपले व्यवस्थापन गर्न त गरेको छैन। कतिपय ठाउँमा अब व्यवस्थापन गरेको छैन चाहिँ भन्न मिल्दैन, केही ठाउँमा चाहिँ गरेको छ। अब अधिकांश रूपमा माथिल्लो बेलमा प्रजा जनजातिको बसोबास छ, त्यस कारणले गर्दाखेरि त्यहाँ सही रूपमा चाहिँ अब तपाईँको व्यवस्थापन भएको छैन।
तिनीहरूले आफूले कस्तो प्रयास गरेका छन्, कसरी व्यवस्थापन गर्ने गरेका छन् घरबाट निस्कने वरिपरि भएका फोहोरहरूलाई?
आजभन्दा धेरै पहिलातिर त्यस्तो खासै व्यवस्थापन गर्ने कुरो थिएन। अहिले तपाईँको के छ भने सङ्घ संस्थाहरू विभिन्न किसिमको विभिन्न संस्थाहरूले जुन जुन क्षेत्रमा जुन जुन ठाउँमा कार्यक्रम गरेको छ त्यो ठाउँमा केही सरसफाइ सम्बन्धी पनि केही प्रचारहरू र केही कार्यक्रमहरू दिएको थियो। त्यस कारणले गर्दाखेरि ती ठाउँहरूमा चाहिँ अब कार्यक्रम भएको ठाउँमा चाहिँ अब गाउँमा चाहिँ सरसफाइ व्यवस्थापन गर्ने कुराहरू भएको छ। अन्य ठाउँमा अधिकांश ठाउँहरूमा तपाईँको त्यहाँ चाहिँ अब गाउँहरूमा त्यो फोहोर मैला सही रूपले व्यवस्थापन गर्न गरिरहेको अवस्थाहरू छैन।
त्यहाँ चाहिँ इको कमिटी र इको क्लबहरू पनि गठित रहेछन् यो वातावरण संरक्षणका लागि भनेर। जुन सङ्घ संस्था बाहेक स्थानीयहरू अथवा विद्यार्थीहरू र विद्यालयले पनि यस्ता कार्यक्रमहरू कामहरू केही भएको छ कि छैन त्यतातिर?
त्यहाँ भएको छ। जस्तो अब मेरो विद्यालयमा जस्तो चाहिँ एक वर्षभन्दा पहिला नै भनौँ इको कमिटी र विद्यार्थीहरू एउटा इको क्लब भन्ने एउटा गठन भएको छ। फ्रेन्ड्स अफ नेचर यो ग्रिन स्कुल कार्यक्रम प्रोग्रामको चाहिँ यो कार्यक्रमबाट हो। हामीले जस्तो इको क्लब गठन भइसके पछाडि सरहरू आउनुहुन्छ, यो सरसफाइ सम्बन्धी व्यवस्थापन गर्नुपर्छ भने उहाँहरूले सिकाउनु पनि हुन्छ। र त्यस पछाडि विद्यालयको सेवा क्षेत्रभित्रको चाहिँ केही गाउँहरूमा पनि भनौँ न, गाउँहरूमा पनि केही त्यो फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरूको जानकारी पनि भएको छ। व्यक्तिहरूले त्यस्तो व्यवस्थापन गर्ने काम पनि गरेको छ र हामीले यो विद्यालयबाट पनि विद्यार्थीहरूलाई यो परिचालन गरेर फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, कुहिने फोहोर मैला एकातिर थुपार्नुपर्छ, नकुहिनेलाई एकातिर थुपारेर यसरी चाहिँ पोल्नुपर्छ, नकुहिने वस्तुलाई पोल्नुपर्छ भन्ने खालको चाहिँ हामीले प्रचार गरेका छौँ। हजुर।
स्थानीयहरूमा त्यो कार्यक्रमहरू विद्यार्थीहरूले गरेको कामले केही प्रभाव परेको छ कि छैन?
प्रभाव परेको छ गाउँमा। अब त्यही क्षेत्रबाट नै आउने भइसकेपछि त्यही घरकै नै विद्यार्थीहरू विद्यालयमा आउने भइसके पछाडि मिले गएर घरमा पनि तपाईँको यसरी चाहिँ फोहोर मैला व्यवस्थापन गर्नको लागि कुहिने वस्तु नकुहिने वस्तुहरूलाई छुट्टा छुट्टै राखेर व्यवस्थापन गर्नुपर्छ भाइ बहिनीहरू भनेर हामीले प्रचार गराउने काम भएको छ।
हस्, हुन्छ सर, यो जानकारीका लागि र कुराकानीका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। जसरी तपाईँले जुन त्यो ठाउँको चाहिँ तपाईँको चाहिँ वास्तविक कुराहरू बुझ्नको लागि जुन किसिमको चाहिँ कुरा दिनुभयो त्यसको लागि धन्यवाद छ।
राष्ट्रिय प्राथमिक विद्यालय चौघरा चार किल्लाका प्रधानाध्यापक दशरथ तामाङ र राष्ट्रिय माध्यमिक विद्यालय समिटारका विद्यार्थी रोमी तामाङलाई धेरै धेरै धन्यवाद। कार्यक्रम आजका लागि लगभग अन्त्यमा हामी आइपुगेका छौँ। अबको एक महिनामा यही समयमा फेरि यस्तै फरक विषयवस्तु, जानकारी र कुराकानीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म सँगै रहनुहोला निकटमा कालिका विकटमा कालिका मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको साथमा। प्रविधिबाट साथ दिने सहकर्मी राजकुमारलाई धेरै धेरै धन्यवाद। कुराकानीका लागि कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरकी उपप्राध्यापक तथा एभरेस्ट भर्मिटेक सेन्टर भरतपुरकी प्रोप्राइटर डाक्टर कल्याणी मिश्र त्रिपाठीलाई धन्यवाद।
कार्यक्रमका लागि सघाउने कोराकवासी, ग्रीन स्कुल परियोजना टिम सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुहुने तपाईँलाई विशेष आभार। कार्यक्रमबाट लक्ष्मी पौडेल आज्ञा चाहन्छु। नमस्कार।